हाल दोस्रो बजारमा एकदमै हाइएस्ट मूल्य करिब 1600 भन्दा बढी मूल्यमा कारोबार भइरहेको लघुवित्त क्षेत्रको मावली लघुवित्तले भर्खरै नेपाल धितोपत्र बोर्डबाट थप साधारण सेयर अर्थात् एफपिओ निष्कासन गर्ने अनुमति पाएको छ। तसर्थ यस मावली लघुवित्तको एफपिओ हजुरहरूले भर्दा ठिक हुन्छ या नभर्दा ठिक हुन्छ, यदि पर्यो भने हामीलाई कति फाइदा होला, एफपिओ पर्ने सम्भावना कति हुन्छ र यस मावली लघुवित्तले कहिलेदेखि एफपिओ खुलाउनेछ, साथै कति कति किता एफपिओ खुलाउँदैछ, यी सम्पूर्ण कुराहरूको जानकारी यदि जान्न चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी नजिक रहेको बेलमा समेत प्रेस गरिदिनु होला, ताकि हामीले बनाएका नयाँ भिडियोहरू सबैभन्दा पहिला हजुरहरूले हेर्न र सुन्न पाउनुहुनेछ। अब ढिला नगरी भिडियो सुरु गर्न चाहन्छौँ। यस मावली लघुवित्त लामो समयदेखि एफपिओ अनुमति माग गरी धितोपत्र बोर्डको पाइपलाइनमा रहेको थियो। यस लघुवित्तको वित्तीय अवस्था निकै राम्रो रहेको छ, त्यसैले हजुरहरूले यस लघुवित्तको एफपिओ भर्न भने नछुटाउनुहोला, तर पर्ने सम्भावना भने निकै कम हुने गर्दछ। यसभन्दा अगाडि समता घरेलु लघुवित्तको पनि एफपिओ खुलाएको थियो। यस बेला 15 लाखभन्दा धेरैजना सर्वसाधारणहरूको आवेदन परेको थियो, तर निकै थोरैले मात्रै एफपिओ हात पार्न सफल हुनुभएको थियो भने धेरैजनाको हात खाली नै रहेको थियो। त्यसैले यस मावली लघुवित्तको पनि त्यही अवस्था नहोला भन्न सकिँदैन। तसर्थ हजुरहरूले 10 किताबभन्दा बढी आवेदन नदिँदा उचित हुन्छ। यस मावली लघुवित्त वित्तीय संस्था लिमिटेडले अघिल्लो महिना पुसको 5 गतेबाट एफपिओ निष्कासन गर्ने नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको छ। यस लघुवित्तले 4,75,44,915 रुपियाँ बराबरको एफपिओ निष्कासन गर्ने भएको छ। यस लघुवित्तको चुक्ता पुँजीको 80.32% स्वामित्व संस्थापक समूहको भएको र 19.68% सर्वसाधारण समूहको भएकोले ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन बमोजिम कुल जारी पुँजीको कम्तीमा 30% सर्वसाधारणहरूलाई छुट्याउनु पर्ने भएकोले एफपिओ जारी गर्न लागेको हो। जसअनुसार यस लघुवित्तले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा 4,75,449 किता सेयर निष्कासन गर्न लागेको छ। यस लघुवित्तको एफपिओ पनि निकै न्यून सङ्ख्यामा रहेको देखिन्छ। 10 किताभन्दा थोरै किताको लागि आवेदन दिन नमिल्ने हुनाले मात्र 10-10 किताको आधारमा करिब 15 लाखभन्दा बेसी आवेदन पर्ने हुन्छ। करिब 40-50 हजार जनालाई मात्र यस लघुवित्तको एफपिओ पर्ने सम्भावना देखिन्छ। यदि यस लघुवित्तको एफपिओ पर्यो भने मात्र 1000 लगानीमा करिब 16,000 भन्दा बढी कमाउन सकिने छ। सस्तो मूल्य रु 100मै 10 कितालाई आवेदन दिनुपर्ने हुँदा यसको एफपिओ हात पार्ने साथीहरूलाई छोटो समयमा मालामाल बनाउन सक्छ। त्यसैले हजुरहरूले समयमै अर्थात् पुसको 9 गतेभित्रै आवेदन दिन नछुटाउनुहोला। अब यस लघुवित्तले आफ्नो सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा लक्ष्मी सनराइज क्यापिटललाई नियुक्त गरेको छ भने क्रेडिट रेटिङ संस्थाको रूपमा इक्रा नेपालले यस कम्पनीको एफपिओलाई वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम खालको सुरक्षित रहेको जनाउने इक्रा इस्युआर रेटिङ B- प्रदान गरेको छ। यसको अनुसार यो लघुवित्तको वित्तीय अवस्था निकै अब्बल रहेको छ भन्ने बुझिन्छ। साथी हो, यो थियो पुसको 5 गतेदेखि एफपिओ निष्कासन गर्न अनुमति पाएको मावली लघुवित्तको बारेमा सम्पूर्ण जानकारी। हस्त आजलाई यति नै। यो जानकारीमूलक भिडियो यदि मन पर्यो भने भिडियोलाई लाइक अवश्य गर्नुहोला भन्दै यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा विशेष धन्यवाद। फेरि अर्को भिडियोमा भेट हुनेछौँ।